मैले चाहिँ 2063 सालबाट मेरो पसल सुरु गरेको। मसँग केही पनि थिएन, मेरो एउटा कैँची मात्र थियो। मेरो भाइ महेशले एउटा चाहिँ पुरानो मेसिन किनेर ल दाइ पसल गर भनेर उसले चाहिँ दियो। मलाई 2-3 वर्ष साह्रै गाह्रो भयो, मलाई कोठाको भाडा तिर्न पनि गाह्रो भयो। पछि त्यसको के अरे 2-3 वर्षपछि म विदेश जाने एउटा सोच बनाएको थिएँ। मलाई एक दुईजना सरहरूले मलाई सम्झाउनु भयो, यत्रो हातमा सिप भएको मान्छे किन विदेश जाने, आफ्नो ठाउँमा गर्नुपर्छ भनेर भनेपछि केही मनमा लागेर फेरि सङ्घर्ष गर्न सुरु गरेँ। त्यसपछि त्यसको 2-3 वर्षपछि मलाई राम्रो हुँदै गयो, हुँदै गयो। पछि मैले एउटाको सट्टा 5वटा मेसिन भयो, 5को सट्टा 10, 10को सट्टा 15, त्यसपछि पसल वृद्धि हुँदै गयो। पहिलाको सम्झिँदाखेरि अचम्म लाग्छ, अहिले अवस्थामा यो स्थानमा छु म। पहिला मेरो सिलाउने मेसिन पसल मात्र थियो, अहिले आएर मेरो कपडा पसल छ, गोदाम छ, कारखाना छ, सबै चिज। मसँग कामदारहरू काम गर्ने 15जना हुनुहुन्छ, यहाँ तल पसलमा 4जना छौँ। कल्पना गरेको थिएन कि म त्यो सुरुमा एउटा मेसिनबाट जब आफ्नो पसल सुरु गरेको थिएँ, यो अवस्थामा पुग्न भने त मैले कल्पनाभन्दा बाहिरको चिज प्राप्त गरेँ मैले। मेरो सबै आय स्रोत, खेतीबाली सबै भन्यो भने यही पसल नै हो। घर छ, घर बनाएको छु, घडेरी छ, छोराछोरीलाई पढाउनु पुगेको छ, छोराछोरी बाहिर पढ्छन्, त्यो सबै पुगेको यो पसलैबाट हो। व्यवसाय हो, अब कहिले अब एकदम थोरै 10-15 हजारले पनि चित्त बुझाउनुपर्छ, कहिले 80-90 हजार हुन्छ। व्यवसाय व्यापार हो, व्यापारमा तलमाथि उतार चढाव त भइहाल्छ।